खासमा सवाल यो होइन कि कोरोना भाइरस शरीरमा जानबाट कसरी रोक्ने, त्यो हामी सबैलाई थाहा भइसकेको कुरा हो। खास सवाल यो हो कि त्यो भाइरसलाई माइन्डमा जानबाट कसरी रोक्ने। 24 घन्टा जो कोही पनि यसैको बारेमा गफ गर्छ, यसैको बारेमा न्युज सुन्छ, हेर्छ अनि पढ्छ भने सिधै एउटा कुरा भन्न सकिन्छ हाम्रो माइन्डको बारेमा, गार्बेज इन गार्बेज आउट। यानि कि माइन्डमा कचेरा जान्छ भनेदेखि बाहिर पनि कचेरै आउँछ। किन हामीले माइन्डलाई यो भाइरसले भरिरहेका छौँ? एज फार एज बडीको बारेमा हामीमा कुनै उपाय छैन, किनकि अहिलेसम्म यसको भ्याक्सिन बनेको छैन। तर माइन्डको बारेमा त अप्सन छ नि। किन माइन्डमा हामी यस्तो इन्फर्मेसन या ज्ञान राख्न चाहँदैनौँ? यो लकडाउन भएर घरमै बसेको समयमा कुनै बुक पढ्न सकिन्छ, कुनै भिडियो हेर्न सकिन्छ जसले जीवनमा मोटिभेसन दियोस्। तपाईँको हात हातमा मोबाइल या ल्यापटप छ, सही सदुपयोग गर्नुहोस्, केही ज्ञानगुणका कुरा सिक्नुहोस्, केही नयाँ कुरा जान्नुहोस्। चोइस तपाईँको हातमा छ। सिर्फ यही भाइरसको बारेमा सोचिरहनुहुन्छ या यो सोचाइबाट मुभ अन हुनुहुन्छ? के तपाईँले सोचेको भरमा केही हुनेवाला छ? यदि छ भने सोचिरहनुहोस्, यदि छैन भने यस्तो सोच्नुहोस् जसले जीवनमा एउटा मिनिङफुल चेन्जेस ल्याओस्। अरू थुप्रै मोटिभेसनल भिडियोहरू हेर्नको लागि लिसन मी 977लाई सब्सक्राइब गर्नुहोला अनि मेरो पेजमा गएर फलो गर्नुहोला।